नेपालमा क्यासिनोमा स्वदेशलाई प्रवेश निषेध छ, तर भारतीयको नक्कली पहिचान देखाएर कर्मचारीदेखि जेएनजी युवाहरू समेत क्यासिनोमा प्रवेश गर्ने गरेको तथ्य 2 दिन अघि विराटनगरबाटै खुलिसकेको छ। आज प्रहरीले क्यासिनोमा कसरी ग्राहकहरूलाई स्क्याम गरे ठगी गरिन्छ भन्ने रहस्यसहित यसमा संलग्नहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँबाट इभेन्ट गरी तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गर्ने गिरोह पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै पक्राउ परेकालाई सार्वजनिक गरिएको हो। काठमाडौँको ठमेल स्थित छाया सेन्टरको वाल्डो क्यासिनोमा इभेन्ट नै आयोजना गरी उनीहरूले तासमा चिप र आँखामा विशेष प्रकारको लेन्स लगाई ठगी गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, चिजा खड्का र भवानी पाण्डे छन्। क्यासिनो सञ्चालक विनोद भन्ने जनार्दन उप्रेती, गौरव खत्री, मोनो भन्ने निरज कुमार, हिरा शेखर मल्लीपुरी, कमल खरबन्दा र मुकेश फरार रहेको एसपी पवन कुमार भट्टराईले बताए। डिसेम्बर 11 देखि 14 तारिकसम्म भारत र नेपालका विभिन्न समूह मिलेर क्यासिनो इभेन्ट आयोजना गरेका थिए। महाकाय समूहका मुख्य व्यक्ति सुरेश महाजनले नक्कली खेलाडीको व्यवस्थापन गरेको र चिप जडित तास र विशेष प्रकारको लेन्सको जोहो गरेको भट्टराईले बताए। ठगी गर्नैका लागि 50 प्याकेट म्याग्नेट जडित तास र 400 लेन्स भारतबाट खरिद गरेर ल्याएको पाइएको छ। आँखामा विशेष प्रकारको लेन्स लगाएपछि तासको दुवैतर्फ देखिने र अन्य खेलाडीलाई ठगी गर्ने स्पष्ट नियत देखिएको अनुसन्धानबाट खुलेको छ। ठगी गरेर जितेको रकमको 90% इभेन्ट सञ्चालकले र बाँकी 10% खेलाडीले पाउने गरी सञ्चालक सुरेश महाजन र दिनेश वर्मा बीच सहमति भएको समेत अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका व्यक्तिका साथबाट प्रहरीले नेपाली र भारतीय रुपैयाँ, चिप जडित तास, लेन्स, हवाई टिकट लगायतका सामान बरामद गरेको छ। वाल्डो क्यासिनोले समेत कानून उल्लङ्घन गरेको देखिएकाले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक कारबाही अघि बढाइने प्रहरीले जनाएको छ। 2 दिन अघि मात्रै प्रहरीले विराटनगर स्थित होटल बिग र होटल रत्नामा सञ्चालित क्यासिनोमा मध्यरातमा छापा मार्दा उच्च पदस्थ व्यक्तिसहित 20 जना नेपाली जुवाडे पक्राउ परेका छन्। पक्राउ पर्नेमा पूर्वाञ्चल विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका पूर्व डाइरेक्टर तेजराज गिरीदेखि बिग होटलकै डाइरेक्टर हरि भट्टराईसम्म छन्। नेपाली नागरिकलाई क्यासिनो प्रवेशमा पूर्ण प्रतिबन्ध लगाइएको कानूनी व्यवस्थालाई लत्याउँदै यी क्यासिनोहरूले लामो समयदेखि नेपालीलाई निर्बाध रूपमा जुवा खेलाउँदै आएका थिए। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय मोरङको विशेष टोलीले अपरेसन चलाउँदा रत्ना होटलको च्याम्पियन जोन क्यासिनोबाट 14 जना र बिग होटलको गोल्डन क्यासिनोबाट 6 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा गोल्डन क्यासिनोका महाप्रबन्धक लोकेन्द्र बहादुर बस्नेत र च्याम्पियन जोन क्यासिनोका व्यवस्थापक रामकृष्ण गौतम समेत छन्। विराटनगरका यी क्यासिनोहरूले विदेशीका लागि मात्र भनिएको अनुमति पत्रको दुरुपयोग गर्दै नेपालीका घरबार उजाड्ने गरी जुवा खेलाइरहेको गुनासो बढेपछि प्रहरीले यो विशेष अपरेसन चलाएको हो। क्यासिनो सञ्चालन नियमावली 2070 अनुसार क्यासिनो सञ्चालन गर्न इजाजत पत्र लिन चाहने कम्पनीले निवेदन दस्तुर बापत 10 लाख रुपैयाँ बुझाउनुपर्छ भने आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेलाइने खेलको हकमा त्यस्तो क्यासिनो कम्पनीले 5 लाख रुपैयाँ सहित विभागमा निवेदन दिनुपर्छ। इजाजत पत्र दस्तुरका लागि भने ठूला क्यासिनोका लागि 2 करोड रुपैयाँ र साना क्यासिनोका लागि 1 करोड रुपैयाँ लाग्ने व्यवस्था सोही नियमावलीमा गरिएको छ। तर क्यासिनो सञ्चालन गर्न चाहने कम्पनीले निर्धारित अर्थात् तोकिएको 1 वर्षको रोयल्टी रकम बराबरको ब्याङ्क ग्यारेन्टी विभागमा बुझाउनुपर्छ। क्यासिनोमा नेपालीलाई प्रवेश निषेध गरिएको छ।